भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण गाइजहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछु। सम्पूर्ण दर्शक वृन्दलाई मैले स्वागत गर्दछु। भिजिटर तिलक सिलवाल युट्युब च्यानलले तपाईँहरूलाई चाहिँ अब 590 भन्दा बढी चाहिँ भ्लग भिडियोहरू, सर्ट भिडियोहरू गरेर मैले चाहिँ तपाईँहरूलाई पस्किसकेको छु है। यो च्यानल तपाईँको वास्तवमा भन्नुहुन्छ भने साह्रै गजबको, साह्रै रमाइलो, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने खालको च्यानल मैले गराएको छु गाइस है। यो साँच्चीकै तपाईँहरू एकपटक यो च्यानलमा छिरेपछि, यो च्यानलमा तपाईँहरू एड भइसकेपछि तपाईँहरूले मैले हालेका चाहिँ भ्लग भिडियोहरू, सर्ट भिडियोहरू, डान्सका भिडियोहरू अथवा विभिन्न विभिन्न कन्टेन्टका भिडियोहरू तपाईँहरूले हेर्दाखेरि साँच्चीकै तपाईँहरू रमाउने खालको मैले त्यो चाहिँ भ्लग भिडियोहरू मैले बनाइरहेको छु। र मैले यो युट्युब च्यानल तपाईँको सञ्चालन गरेको किनभने मैले एउटा आन्तरिक तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। म पहिले फोटोग्राफीमा सोखिन मान्छे हो। भिडियोहरू बनाउने, अब फेसबुकमा हाल्ने, मैले धेरै भिडियोहरू खिच्थेँ, मैले भिडियोहरू हाल्थेँ गाइस है। अब त्यो चाहिँ मेरो प्यासन थियो, मेरो सोख थियो। र मैले तपाईँको यो सोखलाई मैले आफ्नो एउटा प्रोफेसनको रूपमा कन्भर्ट गर्न खोजेर मैले युट्युब च्यानलमा मैले चाहिँ भ्लग बनाउन मैले थालेको हो। यो चाहिँ के भयो किनभने तपाईँको एउटा तपाईँहरूसित चाहिँ लिङ्क पनि हुन्छ, पब्लिकसित रिलेसन पनि हुन्छ, पब्लिकसित चाहिँ सहकार्य पनि हुन्छ। तपाईँहरूले पनि एउटा मलाई चाहिँ चिन्नुहुन्छ, मैले पनि तपाईँहरूलाई चिन्दछु। अब कमेन्टको माध्यमबाट अथवा कुनै माध्यमबाट मैले चिन्दछु, तपाईँहरूका सुझाव सल्लाह मैले लिन पाउँछु भनेर मैले खोलेको हो। र यो साँच्चीकै यसको चाहिँ ग्रोथ चाहिँ धेरै राम्रो छ। तपाईँहरूको साथ र सपोर्टै हो है। तपाईँहरूले चाहिँ अब भिडियो हेरिदिनु भएको छ, तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, तपाईँहरूको सपोर्टबाट यो भएको छ गाइज है। र आगामी दिनमा मैले तपाईँहरूलाई के प्रण गर्न चाहन्छु भने मैले अझै यहाँभन्दा तिखारिँदै तिखारिँदै सुरुका भ्लगहरूभन्दा त्यसपछिका भ्लगहरू क्रमशः क्रमशः तिनीहरूको चाहिँ स्तर भनौँ गुणस्तरहरू चाहिँ बढ्दै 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 आएको छ। मैले त्यसरी चाहिँ गुणस्तर बढाउँदै ल्याएको छु है। अनि अब मेरा चाहिँ भ्लग चाहिँहरू तपाईँको भाइरल पनि भइरहेका छन् है। धेरै दर्शकहरूले चाहिँ मन पराएर चाहिँ भाइरल गराइदिनु भएको छ। मैले उहाँहरूलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु गाइज है। अब म रोमान्टिक मान्छे पनि हो, म चाहिँ आफै डान्स पनि गर्छु। तपाईँहरूले च्यानलमा हेर्नु पनि भएको छ, सर्ट डान्समा म उठिबसी चाहिँ लास्टै चाहिँ डान्स गर्छु। मलाई थकाइ भन्ने लाग्दैन, खुट्टा भन्ने दुख्दैन गाइज है। मैले तपाईँहरूलाई चाहिँ त्यो के अरे नाच देखाउनुको लागि नै मैले सर्ट भिडियो पनि पोस्ट गर्दै आएको छु। किनभने तपाईँहरू पनि सक्रिय हुनुहुन्छ, जिन्दगी भनेको सक्रियता हो है, निष्क्रिय भएर चाहिँ रहन हुन्न भन्ने मेरो चाहिँ भनाइ हो। र स्वास्थ्यको लागि पनि हाम्रो मिलिजुली योग टिम भन्ने चाहिँ छ एउटा पावर हाउसमा बिरौटाको। त्यहाँ चाहिँ हाम्रो त्यहाँ दिदीबहिनीहरू दाजुभाइहरूको बिहानमा 1 घन्टा उपस्थित हुन्छ। त्यहाँ चाहिँ हामीले योगा डान्सहरू चाहिँ गर्छौँ। राष्ट्रिय यो राष्ट्रगीत बजेपछि त्यहाँ योगा डान्सहरू हुन्छन् र आफूले जानेको जे जस्तो जानिन्छ सिक्दै सिक्दै गर्दै गर्दै मान्छे पर्फेक्ट चाहिँ हुने हो है। सुरुमा आमाको काखबाट कोही पनि जानेर आएको हुन्न है। मैले पनि सिकेको हो। अब मैले बाजामा पनि म लास्टै चाहिँ खतरा नाच्छु हेर्नुहोस् है। अब यो कुनै पनि गीत सङ्गीत मलाई चाहिँ लाग्छ, म चाहिँ नाच्नमा मन पराउने मान्छे। मनोरञ्जन भनेपछि म तपाईँको जति दिनभरि पनि असिना पसिना भए पनि म नाच्न सक्छु, नाच्न सक्छु, मेरो चाहिँ त्यस्तो बानी छ। र यो चाहिँ मैले तपाईँहरूकै प्रेरणाले हो र तपाईँहरूलाई पनि मैले प्रेरणा दिनलाई पनि मैले मेहनत गरिराखेको छु। मैले तपाईँको सिङ्गापुर गएँ, थाइल्यान्ड गएँ, मलेसिया गएँ, इन्डियाको अन्डमान आइल्यान्डहरू इन्डिया गएँ है। अब यी देशहरूमा गएँ। अब नेपालका अब पोखरा भन्ने कुरो त तपाईँको अब यो स्विजरल्यान्ड भन्छन् होइन, नेपालको अब बिच स्विजरल्यान्डभन्दा कम छैन भनिन्छ। अब त्यहाँ चाहिँ अझै पूर्वाधारहरू विकास त भइसकेका छैन, अब स्विजरल्यान्डै भन्दा हुन्छ। र स्विजरल्यान्डको चाहिँ मैले तपाईँको मन्दिरहरू, पोखराका टप टप मन्दिरहरूका मैले चाहिँ भिडियोहरू बनाएको छु। तपाईँको ताल, फेवा तालहरू भए, डेभिस फल्सहरू भए, गुप्तेश्वर गुफाहरू भए, अब चमेरे गुफाहरू भए, अब महेन्द्र गुफा भए, महेन्द्र पुल भए, चिब्रे ढुङ्गा, अनि बिन्दवासिनी मन्दिर, तालबराई, केदारेश्वर मन्दिर, शान्ति स्तूपा, अनि छोरेपाटन बजार, छोरेपाटनका बजारका ती मार्केटहरू, यिनीहरू चाहिँ अब सबै भिडियोहरू मैले बनाएको छु। पृथ्वी चोक बजार तपाईँहरूले हेर्नुभयो भने त्यो पनि देख्न पाउनुहुन्छ। अनि महेन्द्र पुलहरू भए, महेन्द्र पुलैको चाहिँ मैले भ्लग बनाएको छु है। चिप्ले ढुङ्गासम्म नै पुगेर मैले भ्लग बनाएर हालेको छु। हेर्नुहोस्, मैले त्यो किन गरेँ भने आफ्नो एरियाको चाहिँ भूगोललाई चाहिँ चिनाउनु पर्छ, दर्शक गाइजहरूलाई विश्व सामु चिनाउनु पर्छ भन्ने सन्दर्भले मैले त्यो भ्लग भिडियो मैले तपाईँको बजारको पनि मैले बनाएर हालेको छु है। बजार प्रमोट पनि हुन्छ नि त, त्यहाँ चाहिँ गाइजहरू के अरे सपिङ गर्नको लागि आउनुहुन्छ, के के पाइँदो रहेछ, के के पाइँदो रहेछ भन्ने कुराहरू त थाहा हुन्छ। त्यो थाहा होस् भनेर मैले त्यो बजारको चाहिँ युट्युब च्यानलमा, युट्युबमा पनि हालेको छु त्यहाँको भिडियो बनाएर। तपाईँहरूले पनि हेर्नु भएको छ, कतिपयले हेर्नु बाँकी होला, हेर्नु होला है। छोरेपाटन बजार सिँगै बजारको छ, महेन्द्र पुल बजार सिँगै बजारको छ, महेन्द्र पुलकै छ, झन्डा पार्कको छ, पृथ्वी चोकको छ है, अब चाइना पुलकै छ, नयाँ बन्न लागेको चाइना पुलको छ। अब यो तपाईँको यस्ता कुराहरू जस्तै अब डेभिड फल्सको पानी फुर्से खोलामा भन्ने चाहिँ अब त्यो भाइरलै भयो। यो तपाईँको के हुन्छ भने त कन्टेन्टले चाहिँ काम गर्ने कुरा हो। कन्टेन्ट चाहिँ र पब्लिकलाई चित्त बुझ्यो भने तपाईँको त्यो भाइरलै हुन्छ है। अब अहिले चाहिँ एउटा मूल यो पातालबाट चाहिँ पानी निस्केको मूल भन्ने चाहिँ मैले भिडियो बनाएर हालेको थिएँ। त्यो पनि उहाँहरूलाई चाहिँ असाध्यै रोचक लाग्यो, उहाँहरूले मन पराउनु भएको छ। र तपाईँहरूले चाहिँ मन पराएको हुनाले मलाई चाहिँ एउटा जाँगर पनि आएको छ र म नयाँ नयाँ ठाउँमा आज म चाहिँ तपाईँको पोखराबाट मैले आफै गाडी ड्राइभिङ गरेर है म यो पर्वतको कुस्मा र बागलुङ है यो विभिन्न झोलुङ्गे पुलहरूको बारेमा, तिनवटा झोलुङ्गे पुल बनिसके। अब यो बन्जी पुल मैले बनाइरहेको छु, अब बनाइसकेँ यो पनि। अब कुस्मा बजार, अनि त्यसपछि तपाईँको अब यो यान्त्रिक पुलहरू होइन, अब यहाँ गुप्तेश्वर गुफा होइन, गुप्तेश्वर गुफा पनि छन् यहाँ। अब यी लगायत अब सकेसम्म अब भ्याएँ भने म के अरे मिलेसम्म उसमा पनि जाने कुरो छ। यो दुर्लुङकोट भन्छ यहाँ है, पर्वतको एकदम नामो छ, त्यहाँबाट धेरै सिनहरू लिन सकिन्छ। दुर्लुङकोट चाहिँ जाने विचार छ, बागलुङ भगवती, अब ती यावत चाहिँ भ्याए जतिका कुराहरू म बनाउन यहाँ आएको छु गाई। किनभने यो आउनु कारण के हो भने यो मैले तपाईँहरूलाई चाहिँ खुसी बनाउनलाई हो है। तपाईँहरू चाहिँ घरमै बसेर भए पनि, तपाईँहरू अफिसमा बसेर भए पनि, स्कुलमा बसेर भए पनि, अब जहाँ बसेर भए पनि तपाईँहरूले हेर्नुहोस्, नयाँ ठाउँहरू हेर्नुहोस् भनेर मैले चाहिँ तपाईँहरूलाई नयाँ नयाँ चाहिँ विषयवस्तु कन्टेन्टहरू राखेर मैले चाहिँ भ्लग तयार गरिराखेको छु। अब पूजाका मैले भ्लग बनाएको छु, पूजा चाहिँ के हो होइन, अब नागपञ्चमीको पूजामा के कस्तो गरिन्छ भनेर मेरै घरमा नागपञ्चमीको पूजाको मैले हालेको थिएँ। मेरै घरमा वास्तु पूजाको चाहिँ मैले हालेको थियो। के भने मैले जानकारीको लागि हेर्नुहोस्, हाम्रो कल्चरलाई संस्कृतिलाई पनि त हामीले त्यसलाई पनि त प्रमोट गर्नुपर्छ नि त होइन। हाम्रो युट्युब च्यानलबाट त्यसलाई प्रमोट गर्न सक्यौँ भने हाम्रो संस्कृति जगेर्ना हुन्छ, जोगिन्छ, नयाँ पुस्ताले त्यसको बारेमा जानकारी पाउँछ, हामीले ट्रान्सफर गर्ने हो होइन। त्यसो हुँदा मैले त्यसरी चाहिँ बनाएको छु। मैले असाध्यै मेहनत गरेको छु गाइज है। यो मैले तपाईँको गफ लगाएको पनि होइन है, मैले चाहिँ मेहनत धेरै गरेको छु। तपाईँको 500-600वटा भिडियो तपाईँको अपलोड एडिट गरेर अपलोड गर्ने भन्ने कुरो सानोतिनो कुरा होइन, यो धेरै मेहनती कुरा हो, मेहनत गर्नुपर्छ। तपाईँको भिडियो एडिट गर्दा कहिलेकाहीँ 12-1 पनि बजेको छ, म 1-2 बजे सुतेको पनि अवस्था छ हेर्नुहोस् है। अब भोलि तपाईँको आउट गर्नुपर्छ भिडियो, अब आज त नसकी हुँदैन हेर्नुहोस् है। अब कहिले 3-4वटा चाहिँ भिडियोहरू पार्ट 1, पार्ट 2, पार्ट 3 चाहिँ गराउनु पर्ने हुन्छ हेर्नुहोस् है। त्यो हुनाले चाहिँ अब त्यसरी मेहनत गरेर 1-2 बजे पनि बजेको छ हेर्नुहोस् है। सानोतिनो दुःखले चाहिँ युट्युब च्यानल चल्या होइन है। त्यसो हुँदाखेरि मैले तपाईँहरूलाई यो जानकारी मैले गराएको छु र तपाईँहरूले हेरिदिनु भयो भने मलाई चाहिँ आनन्द आउँछ है। मेरो भिडियो मेरा गाइजहरूले, मेरो चाहिँ आफन्तहरूले, मेरा चाहिँ नाल नातेदार रिलेटिभहरूले, मेरा भाइ बहिनीहरूले, मेरा दाजुभाइ, मेरा बाबाआमाहरूले हेरिदिनु भएको छ, मलाई चाहिँ माया गरिराख्नु भएको छ, मेरो कामलाई चाहिँ प्रशंसा गर्नुभएको छ अथवा मेरो कामलाई चाहिँ उहाँहरूले इज्जत दिनुभएको छ भनेर चाहिँ मैले चाहिँ भन्छु। तपाईँहरूले कमेन्ट हानिदिनुहुन्छ अनि म तपाईँहरूले चाहिँ हेरेको चाहिँ मलाई चाहिँ जानकारी आइहाल्छ, आएपछि म चाहिँ खुसी हुन्छु है। त्यसो हुँदा तपाईँहरूले चाहिँ सबै भिडियोहरू फुर्सदको समयमा A to Z short भिडियोमा जानुहोस्, सर्ट भिडियो चाहिँ क्लिक गरेर हेर्नुहोस्, 1 मिनटका हुन्छन्। लङ भिडियोमा जानुहोस्, कोही 20 मिनटका, कोही 30 मिनटका, कोही 35 मिनटका, कोही चाहिँ 15 मिनटका, कोही 5 मिनटका, कोही 10 मिनट, कोही 18 मिनट, कोही 15 मिनट, विभिन्न खालका चाहिँ भिडियोजमा गएर चाहिँ तपाईँहरू हेर्नुभयो भने त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ प्रकारका भिडियोहरू लगातार तपाईँहरूले क्रमशः दिनदिनै फुर्सदको समयमा चट्ट चाहिँ खोलेर दोकानमा बस्दा, स्कुलमा गर्दा, फुर्सद हुँदा, स्कुलमा जाए, अफिसमा जारी खाँदा गर्दा गाइजहरूलाई कुन समय उपयुक्त लाग्छ? मैले भिडियो हाल्ने भनेको बिहान 6 बजे, 5 बजेदेखि 6 बजे, बेलुका चाहिँ 5 बजेदेखि 6 बजे। मैले दिउँसोमा भिडियो हाल्दिनँ, किनभने दिउँसोमा मानिसलाई फुर्सद हुँदैन। त्यही भएर मेरो समय 6 बजेलाई नै तपाईँहरूले सम्झिदिए हुन्छ। 6 बजे चाहिँ बिहान अथवा बेलुका मैले 6 बजे भिडियो हालेको हुन्छु। तपाईँहरूले अब भिजिटर तिलक सिलवाल को चाहिँ भिडियो अब आउँछ भन्ने जाने हुन्छ। मैले प्रायः जसो दिनका चाहिँ कम्तीमा त एकजना एउटा नभए दुईवटा भिडियो बिहान र बेलुकी मैले हालिराखेको छु। यो तपाईँहरूलाई चाहिँ सन्तुष्टि दिनको लागि, तपाईँहरूलाई चाहिँ मनोरञ्जन दिनको लागि, तपाईँहरूलाई जानकारी दिनको लागि है म धेरै ठाउँ ठाउँ घुमेर बनाएका भिडियोहरू छन्। तपाईँहरूले तल तल पहिले पहिले बनाएका भिडियोहरू हेर्नुभयो भने त्यहाँनिर रमाइला रमाइलो थाइल्यान्ड गए जस्तै हुन्छ, सिङ्गापुर गए जस्तै हुन्छ, मलेसिया गए जस्तै हुन्छ, इन्डियाको अन्डमान गए जस्तै हुन्छ। मैले फेरि धेरै व्याख्या विश्लेषण गर्ने मान्छे होइन। मैले अब झलक झुलुक झलक झुलुक बनाएर मैले देखाउनु, मैले चाहिँ तपाईँको एकदम पुरै फुल्ली चाहिँ त्यसको जानकारी हुने तरिकाले मैले व्याख्या पनि गर्छु, विश्लेषण पनि गर्छु, अनि त्यसपछि मैले त्यो भिडियो चाहिँ मैले हाल्छु है। त्यसरी चाहिँ मैले मेरो बानी त्यस्तो छ, क्लियर कट गर्नुपर्छ, क्लियर कट कुरो गर्नुपर्छ भन्ने कुरो बुझाउनुपर्छ गाइजहरूलाई भन्ने मेरो चाहिँ धारणा हुन्छ गाइज है। त्यसैले मैले अब यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने मेरा चाहिँ भिडियोहरू मैले दुःख गरी बनाएका भिडियोहरूलाई पुरै हेरिदिनु होला। एउटा भिडियो मात्रै होइन, प्रत्येक भिडियो पुराना पुराना पहिले पहिलेका भिडियोहरू पनि तपाईँहरूले त्यहाँ सर्च गरेर खोजेर चाहिँ हेरिदिनु भयो भने त्यसले पनि चाहिँ माया पाउँछ है। पुराना भिडियोले नयाँ भिडियोहरू छोड्दै नछोड्नु होला है। अब भन्दै मैले अब यो पर्वतको बन्जी पुल र बागलुङको बन्जी पुलको यो कटेजबाट म तपाईँहरूलाई आगामी दिनमा अझै राम्रा राम्रा उत्कृष्ट भ्लग भिडियोहरू यो च्यानलबाट मैले चाहिँ नाइस नाइस भाइरल भिडियोहरू मैले बनाएर तपाईँहरूलाई जानकारी गराउने मैले बाचा गर्दै मैले आज यो युट्युब च्यानल मार्फत तपाईँहरूलाई हम्बल मैले हम्बली रिक्वेस्ट के गर्न चाहन्छु भने यो च्यानललाई भिजिटर तिलक सिलवाल यो भाइरल यो च्यानल लगभग भइरहेको छ। यसलाई चाहिँ प्रमोट गर्न तपाईँहरूले चाहिँ पुरै आफ्नो फ्यामिली, आफ्नो दाजुभाइ दिदीबहिनी, बुवा आमा, नाल नातेदार, साथीभाइ, विभिन्न चाहिँ स्कुलका चाहिँ अब साथीहरू भए, अब विद्यार्थीहरू हुनुहुन्छ भने क्याम्पसका साथीहरू भए, यी सबै है घर टोल छिमेकका सबैलाई चाहिँ यो भिजिटर तिलक सिलवालको युट्युब च्यानल हेर्नुपर्छ है। यो च्यानल चाहिँ साह्रै चाहिँ यो सान्दर्भिक रहेछ, जानकारीमूलक रहेछ, सन्देशमूलक रहेछ, यसबाट केही कुराहरू सिकिन्छ भन्ने कुरो तपाईँहरूले चाहिँ मनमा लिएर सबैलाई चाहिँ भनिदिनु भयो भने, प्रचार गरिदिनु भयो भने च्यानलले चाहिँ माया पाउँछ र मैले तपाईँहरूलाई चाहिँ नयाँ नयाँ नौला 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 ठाउँका चाहिँ भिडियोहरू बनाएर देखाउँछु भन्ने अपेक्षा गर्दै तपाईँहरूलाई प्रतिबद्धता जनाउँदै म आजको यो तपाईँहरूलाई यो सन्देशमूलक युट्युब भिडियोबाट बिदा हुन्छु। धन्यवाद।